यस कार्यक्रम विषय सानो भूमिका बाँध्न हामी बाध्य छौँ। यहाँहरू सबैलाई अघिबाटै याद भएको कुरो हो। भारतीय गोर्खाहरूको नाममा प्रतिभा सम्मानको क्रम र श्रृङ्खलालाई जोडेर लाँदा हुँदी एउटा नाम यहाँहरूले उचाइमा, सम्झनामा, सम्मानमा, मर्यादामा यहाँहरूले सम्झिनुहुन्छ, त्यो हो कवि अगमसिंह गिरीको नाममा राखिएको यो गिरी पुरस्कार। अनि यो पुरस्कारको क्रम भनौँ भने पूर्व प्रशासकहरूबाटै सुरु गरिए तापनि यो क्रम अहिलेसम्म जारी छ र यस वर्ष 2019 को गिरी पुरस्कार नाट्य विधाका विभिन्न पक्षहरूमा उहाँले एउटा उर्वरशील काम गर्नुभएको कारण, सम्झनामय काम गर्नु, उल्लेखनीय काम गर्नुभएको कारणले गर्दाखेरि स्वतन्त्र जुरीले कमसेकम पनि तरेली तरेली यसको जाँच प्रक्रिया चलाए पश्चात यो सम्मान यहाँलाई प्रदान गरिएको थियो र आएर हामीले उहाँसँग प्रत्यक्ष भेटघाट अनुसार यी सबै कुराहरू प्रक्रियामा थिए। अनि सम्भवतः पूर्व घोषणा अनुसार 2020 सालको नेपाली वर्ष भनौँ 2077 तदनुसार पहिलो वैशाख अथवा सन् 2020 13 अप्रेल पर्दो रहेछ। त्यतिखेर ठुलो सम्मानपूर्वक समारोहपूर्वक यो कार्यक्रम गरेर उहाँलाई ससम्मान जीवित छँदै यो पुरस्कारले अलङ्कृत गर्ने जुन निर्धारित कार्यक्रम थियो, तर यहाँहरू सबैलाई यादै भएको कुरो हो, यो लकडाउनको कारणले यो हुन सकेन। तथापि यो कार्यक्रम जो हुनुपर्छ यो जारी नै रहेको छ र अहिले चाहिँ सबै सरकारका नियम कानुन अथवा सम्पूर्ण नियामक कुराहरूलाई पनि अनुपालन गर्दै हामी यसरी घरमै आएर सम्पूर्ण जनताको पक्षमा अनि विशेष गरिकन सम्बन्धित विभागको पक्षमा हामी आएका छौँ। अनि जो जो आएका छौँ हामी यस विधासँग, यस विषयसँग आधिकारिक रूपले सम्बन्धित व्यक्तिहरू हामी आएका छौँ। त्यसमध्ये हाम्रो विभागलाई विशेष गरिकन प्रतिनिधित्व गर्दै आउनुभएको छ हाम्रा आदरणीय बीके घिसिङजी र उहाँको बाहुलीबाट हामी यो सम्मान कार्यक्रम गर्न लागेका छौँ। देख्दाखेरि औपचारिक देख्ला, तर यतिखेर यो पेन्डामिकको अवस्थामा मानिसका मानवीय मूल्यहरू, मानिसका सम्मानका कुराहरू, मानिसका उचाइका कुराहरू, मानिसत्वको कुरा गर्दाखेरि साँच्चै साँच्चै हामीलाई लाग्छ आज हामी एक विशेष व्यक्ति जो हामीसँग बाँचे, जसले हामीसँग जीवनका अमूल्य कुराहरू, कला, सृजना अनि उहाँका अमूल्य समयहरू हामीसँग व्यतीत गरे, बाँडे र उहाँ आज सशरीर हामीसँग नभए तापनि उहाँको उपस्थिति, भव्य उपस्थिति हामी महसुस गर्छौँ मनबाट। र यो कार्यक्रम गर्दा हुँदी यतिखेर यो पेन्डामिकको अवस्थामा पनि हामीलाई लाग्छ हामीले मानवीय मूल्य केही खोजिराखेका छौँ, यस कारणले हामी आएका हौँ र हामी क्रमशः कार्यक्रम अघि बढाउँछौँ। विशेष गरिकन हामीसँग आज यो साकफारा बस्ती बिजनबारी मासतिर पर्ने यो हाम्रा स्रष्टा, अलङ्कृत व्यक्तित्व, विभूषित व्यक्तित्व खगेन्द्र शमशेर दीक्षित सरको घरमा श्रीमती स्वयं गुरुमा सरस्वती दीक्षित हुनुहुन्छ, उहाँकी छोरी हुनुहुन्छ, छोराहरू, नातिहरू, धेरै सम्बन्धितहरू हुनुहुन्छ। यो कार्यक्रममा फेरि पनि यहाँ स्थानीय तौरले बिजनबारी कला सङ्गमको पक्षबाट पनि यहाँले उपस्थिति दिनुभयो। यस क्षेत्रबाट हेर्दाखेरि भौगोलिक तरिकाले सानै क्षेत्र भए पनि कला, साहित्य, संस्कृतिलाई लिएर यसको जगेरा, यसको उकेरा र यसको सम्वर्धन प्रवर्धन विषय लिएर यहाँहरू धेरै दिनदेखिको खटिरहनु भएको छ। यहाँको उपस्थिति पनि हामी स्वागतयोग्य मान्छौँ र स्वागत जनाउँछौँ। विशेष गरिकन कला सङ्गमको पक्षबाट अध्यक्ष श्रीमान पुनम दर्नाल आइदिनु भएको छ हामीसँग। यसरी नै सचिव हाम्रा श्रीमान जेके राई पनि हुनुहुन्छ अनि कार्यकारी सदस्यमा एम बहादुर सुब्बा पनि हामीसँग आज यहाँ हुनुहुन्छ। के भनौँ अब यतिखेर मन पनि भारी हुन्छ भन्दाखेरि, तथापि हामीसँग सशरीर सम्झना लिएर, जीवित उपस्थिति लिएर उहाँकी श्रीमती गुरुमा हुनुहुन्छ या सरस्वती दीक्षित, र उहाँलाई हामी गार्ल्यान्डिङ गर्छौँ। त्यसपछि हाम्रा आदरणीय निर्देशकजीले केही कुरा यहाँहरू समक्ष राखे पश्चात हामी क्रमशः यो छोटो कार्यक्रमको बिट बाँड्नेछौँ। हजुर, यहाँकी छोरीहरू परिवारमा पनि हामी यही क्रममा खदा अर्पण गरिराखेका छौँ।
21 जुलाई 2020 को दिन हामी बिजनबारीमा हाम्रा स्रष्टाहरूलाई हामी स्वर्गीय कहिले पनि भन्दैनौँ, उहाँ हामी माझ जीवित नै रहनुहुन्छ सदा सर्वदा। र श्री खगेन्द्र दीक्षितज्यूको वासस्थानमा आएका छन्। र यहाँ किन आए, साहित्य अनुभागका प्रभारी भाइ विमल राईज्यूले यहाँलाई वृत्तान्तको रूपमा बताउनु भयो। तथापि उहाँलाई आज हामीले विशेष गरेर 2019 को प्रतिष्ठित गिरी पुरस्कारद्वारा उहाँलाई हामीले सम्मानित गरेका छौँ। र यसको आधिकारिक घोषणा गत वर्ष 27 डिसेम्बरको दिन लुइस जुब्लीको प्राङ्गणबाट गिरी जयन्तीको समारोहमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयले घोषणा गर्नुभएको थियो। र यो कार्यक्रम हामीले उहाँलाई अलङ्करण गर्ने कार्यक्रम हामीले भव्य रूपमा पहिलो वैशाखको दिन मनाउने निर्णय गरेका थियौँ। तथापि यो बिचको यो कोभिड-19 को जुन वैश्विक महामारी यस बिचमा आयो र यसलाई मध्यनजरमा राखेर र सरकारी प्रोटोकल्सहरू जुन हामीमा आज आयो, यो सरकारी प्रोटोकल्सहरूलाई पनि हामीले मान्नै पर्ने, यो सबैलाई हेर्दाखेरि हामीले पहिलो वैशाखको दिन कार्यक्रम गर्न हामी असमर्थ बन्यौँ। यसबारे भर्खरै मात्र हाम्रा विमल भाइले यहाँलाई बताउनु भयो। र विशेष यो कार्यक्रम हामीले गिरी जयन्तीको दिन नगरेर किन यो पहिलो वैशाखमा गर्नुपर्ने भन्ने सायद यो प्रश्न यहाँहरूमा खुट्किन सक्छ। यो के हो भने 1994 सालदेखि त्यसताका दार्जिलिङ गोर्खा हिल काउन्सिल प्रशासनले यो प्रतिष्ठित गिरी पुरस्कार हाम्रा गोर्खा स्वजातीय कवि अगमसिंह गिरीको नाममा राखेका थिए र यसलाई क्रमबद्ध तरिकाले वर्षैपछि दिने चलन रहेको थियो। र पछि आएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन व्यवस्था जब आयो त्यस पश्चात गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि यो क्रमलाई जारी राख्दै गएको थियो। र विन्टर विशेष गरेर 27 डिसेम्बर विन्टरमा पर्ने भएको कारणले गर्दा र दार्जिलिङका प्रतिष्ठित व्यक्तित्वहरू, हाम्रा स्रष्टाहरू, विज्ञजनहरू, स्कुलहरूका विद्यार्थीहरू, टिचर्सहरू, प्राचार्यहरू प्राय मधेसतर्फ उहाँहरू गएका हुन्छन्। र दार्जिलिङमा भने जस्तो विन्टरमा त्यति हामीले हाम्रो अडियन्सको हामीले कमी महसुस गऱ्यौँ र विषयलाई मध्यनजरमा राखेर हामीले यो कुरा हाम्रो उच्च अधिकारीहरूमा समक्ष पनि राख्यौँ। राखेपछि एउटा हामीले निर्णय लियौँ कि पहिलो वैशाख त्यो हाम्रो गोर्खा जातिको एउटा परम्परा नै हो र यस समयमा पनि प्राय प्राय स्कुलहरू खोलिसकेको हुन्छन् र हाम्रा स्रष्टाहरू पनि प्राय फर्किसकेका हुन्छन् र उहाँहरूलाई पनि कार्यक्रममा आउने सुजोग मिल्छ भनेर हामीले पहिलो वैशाखमा राख्ने निर्णय लिएका थियौँ। तथापि यस वर्षको कार्यक्रम यो कोभिड-19 को वैश्विक महामारीले गर्दा हामीले गर्नु नसकेर भर्खरै मात्र गत 13 जुलाईको दिन आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयले एउटा घोषणा गर्नुभयो कि यो जति हामीले हाम्रो पुरस्कृत व्यक्तित्वहरूलाई हामीले जुन यो अलङ्कृत गर्ने जुन हाम्रो प्रथा छ, यो वर्षको जुन हामीले गिरी पुरस्कार साथै अन्य पुरस्कारहरू जुन चाहिँ दिनुपर्ने छ अघिबाटै घोषणा भइसकेको छ। यो चाहिँ हामीले यो अहिलेको कोभिड-19 को जुन चाहिँ वैश्विक महामारीको कारण अनि यो लकडाउनको प्रक्रियालाई पालन गर्दै उहाँहरूको घरमा नै गएर हामीले दिने व्यवस्था मिलाउनुपर्छ भन्ने जुन उहाँले एउटा इच्छा जाहेर गर्नुभयो र त्यसैलाई मध्यनजरमा राखेर आज हामी यहाँको वासस्थानमा आएका छौँ। यो गिरी प्रतिष्ठित गिरी पुरस्कारद्वारा उहाँलाई हामीले यो पुरस्कार दिनको निम्ति हाम्रो स्वर्गीय श्रद्धेय खगेन्द्र दीक्षितज्यूलाई र उहाँको पक्षमा हामीले अघिबाटै पत्राचार गरेर उहाँको पक्षमा उहाँका श्रीमती श्रद्धेय सरस्वती दीक्षितजीले यो पुरस्कार ग्रहण गर्नुहुनेछ।
सर जीवित हुँदो सायदै उहाँको यो काँधमा यो खदा ससम्मान झल्किने थिए, टोपी शिर शोभा उहाँको शिरमा हुने थिए। तथापि उहाँको उहाँकी श्रीमतीले जसो सम्मान पाइरहनु भएको छ, यो कुराको निम्ति हामी उहाँलाई धन्यवाद दिन्छौँ र सम्झना गरौँ। फेरि पनि सर यहाँ हुनुहुन्छ हामीसँग, उहाँको शिरमा टोपी छ, उहाँको काँधमा यो खदा छ भन्ने। र अब फेरि हामी अर्को उहाँलाई दिने मुख्य सम्मान पत्र बहिनी अनुपमा, हाम्रो सूचना अनि सांस्कृतिक विभागका कर्मचारी, उहाँले पढ्नुहुन्छ अनि उहाँलाई हामी प्रदान गर्नेछौँ।
क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग, दार्जिलिङ। सम्मान पत्र। नाटक मञ्चन अनि अभिनय कलामा निष्ठापूर्वक दिनुभएको अथक योगदानको कदर गर्दै वरिष्ठ नाट्यकर्मी निर्देशक श्रीमान खगेन्द्र दीक्षितलाई हार्दिक श्रद्धासहित गिरी पुरस्कार 2019ले अलङ्कृत गरिन्छ। दिनाङ्क 13 अप्रेल 2020, स्थान दार्जिलिङ। सही अनित थापा, अध्यक्ष, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही सुरेन्द्र गुप्त, आइएएस, सचिव, प्रमुख सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। सही पिडी प्रधान, आइएएस, सचिव, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन।
दीक्षितजीलाई प्रदान गरिराखेका छौँ। खगेन्द्र दीक्षितको पक्षमा यो सम्मान पत्र उहाँलाई प्रदान गरिराखेका छौँ।
आयोजित गिरी पुरस्कार 2019 अलङ्करण समारोह स्मृति चिन्ह, दिनाङ्क 13 अप्रेल 2020, तदनुसार पहिलो वैशाख विक्रम सम्वत 2077, स्थान दार्जिलिङ।
हामीले गुरुमा उहाँकी श्रीमती सरस्वती दीक्षितलाई प्रदान गरिँदैछ। यहाँहरूसँग सपरिवार पनि हुनुहुन्छ, यहाँहरू संलग्न हुनुहुन्छ। सबै तयारी भइसकेको थियो र यसको स्थान, यसको दिनाङ्कहरू जो तोकिएको छ यो लकडाउनको कारणले गर्दा मात्रै, तर आधिकारिक रूपले पढ्दा हुँदै चाहिँ यसको अथेन्टिकेसनको निम्ति, यसलाई सत्यापित गर्नको निम्ति हामीले यो 13 अप्रेल पढेका हौँ। कसै सुन्नेले, श्रोतावर्ग यहाँहरू सबैले कहीँ पनि यसको अन्यथा नलिनुहोला, किनभने यो लकडाउनको यो क्राइसिसभित्र यो कार्यक्रम जो गरिँदैछ, तर यो कार्यक्रम अघिबाटै पूर्व निर्धारित भएको कारण तिनै दिनाङ्क, तिनै समय, तिनै स्थानको कुरा चाहिँ यहाँनिर उल्लेख भएको यहाँले बुझिदिनु हुनेछ। अब हामी एक मुष्ट राशि जो 1 लाख दिइन्छ प्रतिभालाई, यो बारेमा सरलाई अघिबाटै अवगत हुनुहुन्थ्यो, उहाँ आनन्दित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो आफूले सम्मान पाएको बारेमा। आज उहाँकै हातमा यो थमाउनु पाउँदाखेरि अस्तिको 13 अप्रेलमा हामीलाई कति खुसी लाग्थ्यो होला। सायद उहाँको विषयमा काम गर्ने ती जुरीहरूको म अनुहार एकचोटि हेर्ने थिएँ, किनभने उहाँहरू साह्रै जोसिएका थिए खगेन्द्र दीक्षित सम्मानित हुँदाखेरि। किन भन्दा उनीहरूका गुरु रहेछन् खगेन्द्र दीक्षित भनेको नाटकको एउटा शिखर रहेछन्। उहाँलाई निकै माथि, it's a lofty गाई, निकै माथि हेर्नुपर्ने प्रतिभा रहेछन् र उहाँहरू खुसी हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थ्यो। सायदै खगेन्द्र दीक्षितलाई त्यसरी 13 अप्रेलको दिन त्यहाँनिर स्टेजमा देख्दा हुँदै यो पुरस्कार दिँदाखेरि लाग्थ्यो। अहिले पनि हामी त्यही नै महसुस गरौँ र गुरुमा हामीसँग हुनुहुन्छ, ससम्मानपूर्वक उहाँलाई हामीले आदर दिन पाएको छौँ यसरी घरैमा आएर। यो पनि नमिठो छैन, के गर्नु, यो पेन्डामिकले सबैको पीडा, व्यथा, वेदना एउटै जग्गामा ल्याएर जोडिदिएको छ, हामी त्यो पनि महसुस गरौँ। र यो एकमुष्ट राशि जो 1 लाख उहाँलाई जीवित छँदै दिइन्छ विभागको तौरले, यो गिरी पुरस्कार जो प्रतिष्ठित पुरस्कारमा यो राशि हाम्रा आदरणीय निर्देशककै बाहुलीबाट फेरि गुरुमालाई।
यो हाम्रो परिवारको लागि मात्रै सम्मानको विषय होइन, यो हाम्रो समाजको लागि ठुलो विषय हुन गएको छ। बुवा हुनुभए अझै रमाइलो लाग्थ्यो होला, तर के गर्नु, उहाँ अब चाँडै संसार छोडेर जाइहाल्नुभयो। र पनि यहाँ सम्मान जनाउनु भएकोमा हामी समस्त जिटिएका परिवारलाई हामी धन्यवाद दिँदछौँ। यहाँ भूपेन्दा आउनुभयो, धन्यवाद छ हजुरहरू सबैलाई। समाजका बन्धुहरू हाम्रो आइदिनु भयो, यहाँ कला सङ्गमबाट आइदिनु भयो, अन्त प्रेसबाट धेरै आउनुभएको छ, उहाँहरू सबैलाई धन्यवाद गर्दछु। अनि हामी परिवारको तर्फबाट हामी धेरै धेरै नै के भन्नु सम्मानित भएका छौँ, आफू नै गर्व भएका छौँ, गर्वले छाती निकै ठुलो फक्रिएको भएको छ।
बुवाको लागि र बुवाको सम्मानमा सायद अलिक दिनमा म उहाँको कति लेखेको चिजहरू मैले पाउँदैछु, त्यो थुपारेर म सायद पछि प्रकाशन गर्ने तर्फतिर म लागिरहेको छु। सायद चाँडै नै हुन्छ होला। अनि सायद एक दुईवटा कृति भए पनि उहाँको प्रकाशित हुनु सक्यो भने चाहिँ म आफूलाई गर्व ठान्नेछु भनेर यो चाहिँ म तपाईँहरूलाई अहिले भन्न चाहँदैछु। अनि फेरि पनि हाम्रो परिवारकोबाट हजुरहरू सबैलाई धन्यवाद।
2019 को जुन गिरी पुरस्कार छ, यो नाट्य क्षेत्रको निमित्त हाम्रा श्रद्धेय खगेन्द्र शमशेर दीक्षितलाई अलङ्करण गर्ने एउटा आधिकारिक घोषणा भएको थियो। तर दुःखको कुरा के छ भने आज उहाँ हामीमा सशरीर हुनुहुन्न। तथापि हामीले केही दिन अघि मात्र त्यो पूर्वघाेषित जुन एउटा कार्यक्रम छ, त्यो घोषणा गरिएको जुन पुरस्कार छ आदरणीय खगेन्द्र दीक्षित का श्रीमतीलाई अलङ्करण गर्ने, उहाँको पक्षमा अलङ्करण गर्ने एउटा सूचना पायौँ। र जे होस्, अहिलेको यो पेन्डेमिक 19 को यो जुन वैश्विक महामारी छ, यसको कारणले यो भव्य कार्यक्रम नभए तापनि उहाँहरूले स्रष्टा आदरणीय खगेन्द्र दीक्षितको घरमै आएर यो आधिकारिक रूपले जुन गिरी पुरस्कार दिनुभयो। यसरी नाट्यकर्मी खगेन्द्र शमशेर दीक्षित यो प्रतिष्ठित जीटीएद्वारा दिने जुन एउटा प्रतिष्ठित एउटा पुरस्कार छ, गिरी पुरस्कार छ, खगेन्द्र शमशेर दीक्षित अलङ्कृत हुनु भनेको चाहिँ यो पुरस्कारद्वारा हामी सम्पूर्ण बिजनबारी भेग नै पुरस्कृत भएको, अलङ्कृत भएको गर्व महसुस गर्छौँ। हामी यो पुरस्कारले खगेन्द्र शमशेर दीक्षित अनि उहाँको सपरिवार सँगसँगै सम्पूर्ण बिजनबारी भेग आज यो पुरस्कारद्वारा अलङ्कृत भएको महसुस गर्दै गौरव महसुस गरेका छौँ। र म फेरि पनि बिजनबारी कला सङ्गमको पक्षबाट सूचना तथा सांस्कृतिक विभाग जीटीएलाई विशेष उहाँ यो डिपार्टमेन्टको पक्षमा उपस्थित हुने हाम्रा आदरणीय सहनिर्देशक आदरणीय सर विकी घिसिङज्यू, त्यसरी नै प्रिय दाई विमल राई अनि सूचना तथा सांस्कृतिक विभागका अन्य कर्मचारीहरू अनि प्रेस मिडियाका साथीहरू जो जो पनि यस एउटा छोटो समयमा भए पनि अत्यन्त एउटा ऐतिहासिक कार्यक्रममा आफूले उपस्थिति दिनुभयो। म सम्पूर्ण बिजनबारी भेगको पक्षबाट अनि विशेष बिजनबारी कला सङ्गमको पक्षबाट यहाँहरू सबैलाई धन्यवाद टक्राउँदछु। र अन्तमा यो पनि म भनिराखौँ, एउटा खुसी चाहिँ हामीलाई के महसुस भइरहेको छ भने 2019मै हामीले यो जुन गिरी जयन्ती थियो, गिरी जयन्तीको दिन चाहिँ बिजनबारी कला सङ्गमले नाट्यकर्मी आदरणीय खगेन्द्र शमशेर दीक्षितलाई एउटा सम्मान जनाउने कार्यक्रम गरेका थियौँ, एउटा सम्बर्धना जनाउने कार्य गरेका थियौँ। जे होस्, हामीले एउटा त्यो अवसर चाहिँ उहाँलाई सशरीर एउटा सानो भए पनि, तुच्छ भए पनि जे सम्मान होस्, तर उहाँलाई सशरीर दिने एउटा अवसर पाएका छौँ। र अघि यहाँ सरले भन्नुभयो, हाम्रो विमल दाईले पनि भन्नुभयो, स्रष्टाहरू कहिले मर्दैनन्। खगेन्द्र शमशेर दीक्षित बारे लेखिनु धेरै छ जस्तो लाग्छ मलाई। अध्ययनको विषय हो खगेन्द्र शमशेर दीक्षित। खगेन्द्र शमशेर दीक्षितलाई आज हामीले यो पुरस्कार दिएर यतिमा मात्रै सीमित राख्यो भने उहाँको जुन योगदान छ समाजप्रतिको, त्योप्रति हाम्रो कदर सायदै कम्ती होला जस्तो लाग्छ। र आगामी दिनमा यस क्षेत्रमा, अध्ययनको क्षेत्रमा पढ्ने, विशेष नाट्य क्षेत्रमा अध्ययनमा लागेका शोधार्थीहरूले पनि खगेन्द्र शमशेर दीक्षितमाथि अवश्य शोध गर्नेछ, लेखाजोखा हुनेछ भन्ने म आशा राख्दै बिजनबारी कला सङ्गमको पक्षबाट विशेष खगेन्द्र शमशेर दीक्षितका सम्पूर्ण परिवारलाई यो पुरस्कारको निम्ति बधाई अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट सूचना तथा सांस्कृतिक विभागबाट आउनुहुने आदरणीय सहनिर्देशक दाई विमल राई अनि अन्य कर्मचारीवृन्दमा हार्दिक